सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल, धाम, मठ, मन्दिर, पाटी पौवा, नदी, गङ्गा आदिहरूको बारेमा यहाँहरूलाई विशेष जानकारी प्रदान गर्दै आइरहेका छौँ र हामीले जानकारी दिने क्रममा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको बारेमा पनि प्रकाश पार्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कात्यायनी भगवती मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। विशेषतः कात्यायनी भगवतीको उपासना वर्षमा 4 पटक गरिन्छ, अर्थात् वर्षमा 4वटा नवरात्रहरू शास्त्रमा उल्लेख गरिएको छ। यी चारवटै नवरात्रहरू त्यति धेरै प्रचलनमा नभए पनि आश्विनी शुक्ल पक्षको नवरात्र र चैत्र शुक्ल पक्षको नवरात्रमा भने कात्यायनी भगवतीको विशेष पूजा हुन्छ, उपासना हुन्छ। धार्मिक र सांस्कृतिक महत्त्वले ओतप्रोत भएको कात्यायनी भगवतीको मन्दिरको विशेषता के छ, पक्कै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी कात्यायनी भगवतीको मन्दिरको प्राङ्गणमा छौँ। विशेष रूपले कात्यायनी भगवतीको एउटा राम्रो वर प्राप्तिको लागि पनि पूजा उपासना गरिन्छ र समग्रमा अन्य अन्य कामनाको लागि पनि कात्यायनी भगवतीको पूजा उपासना गरिन्छ। अझ भनौँ, नवरात्र विशेषमा त कात्यायनी भगवतीको विशेष पूजा हुन्छ, उपासना हुन्छ। त्यो बाहेक अन्य दिनहरूमा पनि कात्यायनी भगवतीको विभिन्न चाहनाले, कामना भक्तिले अथवा निष्कामना भक्तिले पनि पूजा उपासना गर्ने गरिन्छ।
हामी कात्यायनी भगवतीको प्राङ्गणमा छौँ र हामीसँग कुराकानीको क्रममा कात्यायनी भगवतीको महत्त्वको बारेमा, यो मन्दिरलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ, कस्तो अवस्थित छ हिजो आजको प्रसङ्गमा भनेर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कात्यायनी भगवती मन्दिर प्रबन्ध समितिका कोषाध्यक्ष हरिबहादुर गिरी। उहाँसँग म कुराकानी गर्दैछु। नमस्कार।
नमस्कार।
कात्यायनी भगवतीको कोषाध्यक्ष हुनुहुन्छ यहाँ। यो मन्दिरको स्थापना कहिले भएको थियो र यो मन्दिरको अहिलेको प्रबन्ध व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यहाँ?
यो भगवतीको स्थापना चाहिँ नि हाम्रो पुर्खाहरूले गर्नुभएको हो।
हजुर
2004 सालमा नारायण वन अनिखेरि नारायण वन र अनि गोविन्द प्रसाद लामिछाने अनि ठाकुरनाथ रेग्मी र एकजनाको हुनुहुन्थ्यो, याद भएन मलाई।
हजुर हजुर
चारजनाबाट चाहिँ स्थापना भएको हो यो।
हजुर
त्यसपछि उहाँहरू अहिले सबै कोही पनि हुनुहुन्न, उहाँहरू बितिसक्नुभयो। त्यसमा अब हामीले सञ्चालन गर्दै आएको थियो। पहिला यो सानो रूपमा थियो, सानो ढुङ्गाले बनाएको सानो मूर्ति जस्तो बनाएको सानो परेको मूर्ति थियो।
हजुर हजुर
त्यसपछि हामीले 43 सालमा हामीले देउसी भैलो खेलेर सिर्जना गर्न थाल्यौँ।
हजुर हजुर
अनि अलि बिस्तारै बिस्तारै गाउँको सहयोगबाट अनि अहिले त्यतिसम्म अहिले पुग्यो।
हजुर
अब यहाँ दैनिक चाहिँ नि हाम्रो रामायण भजनहरू हुन्छ, बेलुका पञ्चभजन हुन्छ, शनिबार 7 कन्ड रामायण चाहिँ हुन्छ।
हजुर हजुर
बाहिर बाहिरका चाहिँ नि भक्तहरू पनि भजन गर्न आउनुहुन्छ अनि उहाँहरूलाई चियापान यताउति गर्ने व्यवस्था गरिएको छ।
हजुर हजुर। मन्दिरको परिस्थिति हामीले अवलोकन गर्दाखेरि अगाडि पनि बाटो देख्छौँ, पछाडि पनि बाटो देख्छौँ र मन्दिरको अलिकति एउटा क्षेत्र अलिकति साँघुरो जस्तो पनि अनुभव हुन्छ धेरै भक्तहरू आउँदाखेरि। र धेरै भक्तहरू आउँदाखेरि कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले?
अब यो मन्दिर सानो हुनु, यो मन्दिर पनि यति हामीले समयमै चाहिँ कब्जा नगरेको भए यहाँ यस्तो ठाउँ हुँदैन थियो।
हजुर हजुर हजुर
यो चाहिँ सार्वजनिक जग्गाहरू यहाँ छिमेकीहरूले पेलेर घर बनाउने यताउति गरेको हुनाले यति जग्गा पनि हामी कुलचन्द्र लामिछानेज्यू हुनुहुन्थ्यो, उहाँ सचिव हुनुहुन्थ्यो, म कोषाध्यक्ष थिएँ।
हजुर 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 हजुर
त्यति बेला चाहिँ हामीले हतारमा दर्ता गरिहाल्यौँ।
हजुर
दर्ता 3 आना 2 पैसा सहितमा यो मन्दिरको दर्ता गरिहाल्यो भएर अनि हामीले यति पायौँ।
हजुर
नत्र भने योभन्दा उत्तरपट्टि चाहिँ जति पर्ती जग्गाहरू छन् सबैले कब्जा गरे।
हजुर
कसै कसैले लेखापढी गरेर चाहिँ त्यो जग्गा चाहिँ नि सार्वजनिक हो भन्दा नगरपालिकाले पनि आएर टाँस गर्दा उ गर्दाखेरि भत्काउनु सकेन र उनीहरूले तारको बार घेरे, दुनियाँ गरे, सबै लिएर कब्जा गरे।
हजुर हजुर हजुर
अब हामीहरू चाहिँ यतिमा सीमित भएर बस्नु परेको छ।
हजुर
यसैले चाहिँ अब यसको आयस्था केही पनि छैन।
हजुर। यहाँनिर अलिकति जोडिहालेँ, एउटा मन्दिर पूजाको लागि बिहान बेलुका पूजा गर्नुपर्छ, धुप बत्ती कपुर फलफुल किन्नुपर्छ, त्यो सम्पूर्ण भक्तबाट यहाँलाई प्राप्त हुन्छ अथवा नेपाल सरकारले, कुनै स्थानीय सरकारले, नगरपालिकाले अथवा कसले व्यवस्थापन दिइरहेको छ अथवा यसको मन्दिरको गुठी छ अथवा यहाँहरूले आफैले आफ्नै बावजुदबाट खर्च गरेर आउनुभएको छ?
अब त्यस विषयमा चाहिँ के छ भने एकजना हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो गुठेबाट एक हन्डी दिनुभएको छ।
हजुर हजुर
वर्षको अहिले पैसा बढेर 7200 भएको छ।
हजुर हजुर
त्यसपछि अरू चाहिँ नि यहाँ भेटीघाटी आउँछ, चढाउँछ। म कोषाध्यक्ष हो, म दैनिक घुमिरहन्छु।
हजुर
1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 पैसा जति भए पनि बटुल बाटुल गरेर जम्मा गर्ने गरेर चाहिँ दानपात्रमा खस्छ भक्तहरूकैबाट उ गरिरहेको छौँ।
हजुर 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 हजुर
र अनि एउटा सानो कोठा यो तल बनाएको छौँ ब्युटी पार्लर भनेर, त्यसबाट अलिकति
हजुर भाडाबाट?
भाडाबाट आउँछ 3-4 हजार।
हजुर
अरू चाहिँ खास दानपात्रमा खसेको पैसाबाट र कुनै भक्तहरू कुनै योजना गऱ्यौँ, हामीले केही बनाउन खोज्यौँ भने हामी सूचना राख्छौँ।
हजुर हजुर
सूचना राखेको हुनाले त्यसबाट दाताहरूले दिएर अहिले यतिसम्म बनाउन सकियो। हामीले त पहिला यो मन्दिर पनि सिमेन्टकै थियो। हामीले सुरुवात गर्ने बेलामा पछि सूचनाकै आधारबाट चाहिँ हामीले चाहिँ तामाको छातो पनि हालिसक्यौँ हामीले, होइन।
हजुर हजुर
र यो सबै मर्मत गर्ने यताउति गर्ने पनि सूचनाबाट भक्तहरूको गाउँको टोलको सहयोगबाट चाहिँ गर्न सकेको हो।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ के हो भने दानपात्रमा खसेको पैसाहरू हामी चाहिँ यता र उता भक्तहरूलाई चियापानी गराउने, यताउति गराउने, त्यसबाट 2-4 पैसा जम्मा। अब नौघरालाई चढाएकोहरूले चाहिँ 10,000 रुपियाँ चढाउँछन्, हामी चाहिँ त्यो टिपेर जम्मा गरिरहेको छौँ, रुपियाँ रुपियाँ जति भए पनि त्यसैबाट चलिरहेको छ अहिले।
हजुर। मेरो अध्यात्म टेलिभिजनमा हामी कुराकानी गरिरहेका छौँ। सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब यहाँ के छ भने हामीले यति सानो दुःख गरेर त यत्रो बेला चाहिँ बनाएर अहिले हाम्रो यहाँ निकै पर्व चल्छ।
हजुर
हामी नवरात्रमा चाहिँ जमाएर राख्छौँ हामी माथि। यहाँ पनि नवरात्रिमा जमरा टिका दिएर जमरा वितरण गर्छौँ, भक्तहरूलाई वितरण गर्छौँ।
हजुर
र अब यसरी हामी सानो सानोबाट दुई चार पैसा जम्मा गर्दै गर्दै र अब टोलको वासीहरूले को सहयोगमा यत्रो गर्न सक्यौँ भने उहाँहरूले पनि त्यस्तै ठाउँ ठाउँमा अन्त पनि यस्तै छ भनेदेखि उहाँहरूले पनि हामी जस्तै गरेर मिहिनेत गर्नुभयो र गर्नुभयो भने यस्तै मन्दिरहरू बनाउन सक्ने, भक्तहरूलाई आउँ आउँ जस्तो लाग्नु गराउन सक्ने, त्यो पनि भक्तहरूलाई चाहिँ नि राम्रो हुनेछ भन्ने
हजुर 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 हुन्छ। यहाँले आफ्नो अमूल्य समय दिएर जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तर्फबाट पनि धन्यवाद है।
दर्शकवृन्द, हामी कात्यायनी भगवती मन्दिरको प्राङ्गणमा छौँ र हामीले कोषाध्यक्ष हरिबहादुर गिरीसँग कुराकानी गऱ्यौँ र उहाँले अन्त्यमा के भन्नुभयो भने अन्त पनि यस्ता धेरै सार्वजनिक ठाउँहरू हुन्छन्, भगवती मन्दिरहरू हुन्छन्, देवस्थलहरू हुन्छन्, ती क्षेत्रको सम्वर्धन र संरक्षणको निमित्त स्थानीयहरू जुटेको खण्डमा पक्कै पनि नेपालमा यस्ता धेरै तीर्थस्थलहरूको विकास हुन सक्थ्यो र प्रचार प्रसार हुन सक्थ्यो भनेर उहाँले आफ्नो राय व्यक्त गरिसक्नु भएको छ। हुन पनि नेपाल एउटा मन्दिरै मन्दिरको देश हो, अझ भनौँ काठमाडौँ जिल्ला एउटा मन्दिरै मन्दिरको क्षेत्र हो, ठाउँ हो। यस्ता धेरै मठ मन्दिरहरू छन् जहाँ प्रचार प्रसारको अभावमा ती मन्दिरहरूको उचित संरक्षण सम्वर्धन हुन सकेको छैन।
लक्ष्मी नमस्ते। ओम हिरण्यवर्णां हरिं षोडनाजदासां ददां हिरण्यजातिवेदो मावातां आजातिवेद लक्ष्मणपगामिनीं यस्यं ह्रीं बिन्दीं कां सुजानं असुवृन्दनमां नमस्तानं प्रभुतिं श्रियं देवीं वा वै श्रीमां देवीस्तां कां सुस्मितां हिरण्यप्रकारा मार्दां धलन्तीं दिद्वां दर्पण्डीं पतिं प्रणां तां भोवेश्रियं तमां भवसा जलन्तीं श्रियं लोके देवजिता देवजिता मुदारां तां पद्मिनीं शरणं भगवती अलक्ष्मी।
दर्शकवृन्द, हामी कात्यायनी भगवतीको मन्दिरको प्राङ्गणमा छौँ र मन्दिरको विशेष वस्तुस्थिति र विशेष जानकारी यहाँहरूलाई गराउँदै आइरहेका छौँ। यसै क्रममा मन्दिरका पुजारी गुरु शेष निरौलासँग हामी कुराकानी गर्दैछौँ। उहाँ यस मन्दिरका पुजारी हुनुहुन्छ, कात्यायनी भगवतीको उपासक पनि हुनुहुन्छ। गुरु नमस्कार।
नमस्कार हजुर,
यहाँको पुरा नाम?
मेरो शेषराज निरौला।
शेषराज निरौला। कति वर्षदेखि यहाँ पूजा गर्दै हुनुहुन्छ?
यहाँ भयो, म बसेको 4 वर्ष भयो।
4 वर्ष भयो। अनि यहाँ मन्दिरमा बिहान कति बजीबाट पूजा सुरु हुन्छ, कति बजी सकिन्छ, पूजाको विधिको विधान कस्तो छ यहाँ?
पूजाको विधिको विधान भनेको पञ्चायन, विशेष रूपमा पञ्चायन भगवती पञ्चायनकै पूजाको विधि छ यहाँ।
हजुर
अनि विशेष रूपमा भगवतीको पूजा हुन्छ, विशेष पर्वहरूमा हुन्छ। अब अहिले पनि नवरात्र चल्दैछ, आषाढ शुक्ल पक्षको नवरात्र अहिले पूजा भइरहेको छ, भगवतीको पूजा हुन्छ अहिले। अब त्यो त दिनै अनुसारको हुन्छ, भगवतीको दिनै पछिको हुन्छ, चढाउने विधि पनि दिनै पछिको फरक हुन्छ, पूजा गर्ने विधि पनि दिनैको पछिको फरक फरक हुन्छ। पूजा यसै धेरै धेरै प्रकारले पूजा हुन्छ भगवतीको, धेरै समय धेरै प्रकार धेरै विधिहरू हुन्छन् भगवतीको पूजा विधि, त्यही अनुसार पूजा गरिन्छ।
निरौला गुरु, यो भगवतीको दिन अनुसारको पूजामा अलिकति सम्पूर्ण दर्शकहरूलाई यहाँले बताइदिनुहुन्छ कि कुन दिन कसरी पूजा गर्ने भनेर, अलिक कुन बार कसरी के के पूजा हुन्छ?
अब भनौँ कात्यायनीको दिन भनेको विशेष रूपमा अहिले आज दिन पनि, आज पनि शुक्ल असारको शुक्ल षष्ठी हो। आज भगवतीकै दिन हो। आज सुप्ती रूपमा चारवटा नवरात्र हुन्छन्। चारवटा मध्ये एउटा आश्विन शुक्ल, एउटा माघ शुक्ल, अर्को चैत्र शुक्ल, अर्को आषाढ शुक्ल, यी चारवटा हुन्छन्।
यी चार शुक्लमा भगवतीको विशेष रूपमा सुसुप्ति रूपमा दुईटा हुन्छन्, आषाढ शुक्ल अनि अर्को माघ शुक्ल। यी सुसुप्ति रूपमा भए र प्रत्यक्ष रूपमा त बडा दशैंको समय जुन उसमा चल्छ, जुन आश्विन शुक्ल र अर्को चैत्र शुक्ल, यी चाहिँ विशेष रूपमा भगवतीकै दिन हुन्। र यसै शुक्लमा धेरै विधिहरू हुन्छन्। अब प्रथम शैलपुत्रीका दिन, पहिला शैलपुत्रीको दिन पनि त्यसै गरी पूजा हुन्छ भगवतीको, शैलपुत्री आह्वान हुन्छ, त्यसै पूजा हुन्छ। द्वितीय ब्रह्मचारिणी, प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्म होइन, प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेति, चुस्मान्य चतुर्थम पञ्चम स्कन्द त्यति षष्ठम कात्यायनी, षष्ठम आज षष्ठमी दिन हो, कात्यायनी दिन हो, कात्यायनीको पूजा हो आज।
हजुर, निरला गुरु, कात्यायनी भगवती प्रीतिको निमित्त एउटा नभई नहुने पूजा सामग्रीभित्र के के पर्दछन् अथवा कुन कुन पूजा सामग्री कात्यायनी भगवती पूजा गर्दै आउनुभएको छ यहाँले?
हजुर, अब भगवतीलाई त विशेष रूपमा फुलमाला, वस्त्र होइन, अनि अब सौभाग्य, नारिकेल फल विशेष रूपमा चढाइन्छ।
हजुर हजुर।
अब आजको दिन भनेको अब मह चढाइन्छ आज। अब अष्टमीको दिनमा नारिकेल फल चढाइन्छ, त्यसै गरी पूजा हुन्छ। अरू साधारण विधि अनुसारकै गरिन्छ, फलफुल चढाइन्छ, त्यही विषय।
कात्यायनी भगवतीको पूजा गरिसकेपछि, उपासना गरिसकेपछि के फल प्राप्त हुन्छ यहाँको विचारमा?
अब यसमा त भनेको इच्छित आफ्नो इच्छाले के अपनाएको छ त्यो सबै पूर्ण हुन्छ भनेको छ। आफ्नो इच्छा, भित्री इच्छा के, भित्री इच्छा लगाएर एउटा इच्छा लिएर पूजा गर्नुपर्छ। भगवतीलाई धेरै इच्छा राख्ने होइन, एउटा मात्र इच्छा राख्ने, पूजा गर्ने, एकपल्ट पूजा गर्ने, भगवतीको उपासना गर्ने अनि पूर्ण हुन्छ भनेको छ। अब विशेष रूपमा कात्यायनी भगवती भनेको चाहिँ के गर्छिन् भनेदेखि यहाँ जो अब उपासक पत्नी राम्रो मिलेकी छैन भनेदेखि भगवतीको उपासनाले पत्नी मनोहाम देही मनोवितान सार सागर श्लोक यो सम्पुटिक लगाएर दुर्गा सप्तशतीमा सम्पुटिक लगाएर पूजा गर्यो भने कुल घरानकी पत्नी मिल्छ। त्यसै गरी कात्यायनी भगवतीको पूजा त्यसै गरी पति मिलेको छैन भनेदेखि पति मिल्नको लागि पनि भगवतीकै पूजा गर्ने। त्यसै गरी अब कात्यायनी महामाये महायोगिनी ईश्वरी सर्वश्रेष्ठ सुतम देवी पति मे कुर्दैन, यो मन्त्रले भगवतीको पूजा गर्ने र उपासना यो सम्पुटी गरिदिने, हवनादि कार्यहरू गरिदिने, छिटो पूजा छिटै पति मिल्छ भनिएको छ। यो वेदमै उक्ति कुराहरू हुन् होइन, दुर्गा सप्तशतीमा उक्ति गरिएको छ भनिएको छ, व्याख्या गरिएको छ।
भनेपछि एउटा आफ्नो मनमा एउटा चाहना राखेर, एउटा मात्र चाहना राखेर पूजा गर्यो भने पक्कै पनि त्यो चाहना पुरा हुन्छ।
पक्कै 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 हुन्छ।
त्यसको लागि साधकले भनौँ अहिले एउटा पुजारीले, एउटा जसले पूजा गर्छ त्यो व्यक्तिले के के नियमहरू पालना गर्नुपर्ने हुन्छ?
अब साधारणतया त्यो मान्छे त अब सात्विक हुनु पर्यो, विशेष रूपमा सात्विक भावनाले सात्विक स्तरले पूजा गर्नु पर्यो। अब यहाँ भगवतीलाई बलि चढ्दैन, कात्यायनी भगवतीमा बलि चढ्दैन।
हजुर
अनि साधारण नारिकेल फल चढ्छ, अनि नारिकेल फल अनि फलफुल, अब समयअनुसारका उहरू महहरू चढ्छ, भगवतीलाई चढ्छ। तिनी साधारणले सात्विक भएर सात्विक भावनाले पूजा गर्नुपर्छ। फुलमाला यिनै त भयो साधारण पूजाहरू
हजुर, यहाँ मन्दिरको पुजारी गुरु हुनुहुन्छ, यहाँ वृद्धहरूको मात्र आगमन हुन्छ कि युवाहरूको पनि आगमन हुन्छ? अथवा युवाहरूको आगमन हुँदैन भने यहाँ युवा युवतीहरूलाई एउटा आगमन होस् भनेर अथवा कस्तो खालको कार्यक्रम गऱ्यौँ मन्दिरमा, कस्तो खालको एउटा कार्यक्रमको आयोजना गऱ्यौँ भने युवाहरूको पनि आगमन हुन्थ्यो यहाँको विचारमा मन्दिर?
होइन। यहाँ आउँछ, हुन्छ।
हजुर
वृद्ध होइन कि धेरै मात्र युवा युवतीहरू आउनुहुन्छ यहाँ, जसको पति मिलेको छैन, जसको पत्नी मिलेकी छैन, योग्य पति राम्रो पत्नी मिलेको धेरै आउनुहुन्छ यहाँ आउनुहुन्छ।
हजुर। भनेपछि पति र पत्नीको लागि युवाहरू आउँछन् अनि वृद्धहरू?
वृद्धहरू पनि अब नित्य पूजा भगवती आफ्नो स्थिति कामना, कसैले त केही आफ्नो भावना लिएर आउनुहुन्छ, केही भावना लिएर आउनुहुन्छ, त्यो पूजा गर्नुहुन्छ जानु, अथवा नित्य आउनुहुन्छ उहाँ कोही त अब नित्य यताउतिको यो टोली त नित्य नै आउनुहुन्छ होइन। यहाँ
भनेपछि वृद्धदेखि युवा युवतीसम्म सबै भक्तको यहाँ आगमन हुन्छ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट यहाँले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो भगवतीको मन्दिरमा आफ्नो इच्छा लिएर, अब यहाँ मात्रै होइन, इन्डियादेखि आउनुहुन्छ फेरि यहाँ मान्छे है, नेपालका मात्रै होइन, यहाँ मैले इन्डियाका मान्छेको पनि पूजा गरिरहेको छु यहाँ। इन्डियादेखि पनि आफ्नो इच्छित कामना लिएर आउनुहुन्छ भनेदेखि उहाँको भक्ति भएर पूजा गर्नु भने उहाँले अवश्य पुरा गर्नुहुन्छ। पुरा गरेको पनि छ, मैले धेरै धेरै गरेको छ यहाँ धेरै। कोही अहिले त एउटी त अमेरिका पुग्नु भएको छ, उहाँले गर्नुभएको थियो, उहाँको थाहा थिएन है, थाहा थिएन। अनिखेर यहाँ आएर पूजा गर्नु, भक्तिभर पूजा गर्नुभयो, उहाँले आफ्नो इच्छित अनुसारको पूजा गर्नुभयो। अनि अन्त्यमा तपाईँ अमेरिका जानुहुन्छ, उहीँ गएर उहीँ बिहे भयो उहाँको है। त्यस्तो त्यस्तो पनि हुन्छ यहाँ भएको छ, धेरैको भएको छ, एकजनाको मैले सयको मैले धेरैको गराएको छु, मैले बसेको छु, गरेको छु, गराएको छु, भगवतीले गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ हुन्छ, उहाँको भक्ति भएर काम गरियो भने, उहाँको चित्त लगाएर काम गरियो भने अवश्य इच्छित कामनाहरू पुरा हुन्छ भनिएको छ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। अब यो भगवतीको उपासक बन्न सबैले सिक्नु पर्यो, जान्नु पर्यो। यसमा चाहिँ उहाँबाट अवश्य आशीर्वाद मिल्छ।
दर्शकवृन्द, हामी कात्यायनी भगवतीको मन्दिरको प्राङ्गणमा छौँ र हामीले यस मन्दिरका पुजारी उपासक शेषराज निरौला गुरुसँग कुराकानी गऱ्यौँ। उहाँका अनुसार पनि आफ्नो एउटा चाहना राखेर मन्दिरमा आएर दर्शन गर्नाले, पूजा गर्नाले त्यो चाहना पुरा हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र शास्त्रमा पनि यो कुरा व्याख्या छ। जस्तै श्रीमद् भागवत महापुराणको कुरा गर्ने हो भने गोपिनीहरूले भगवान श्रीकृष्णलाई पति स्वरूपमा प्राप्त गर्नुको निमित्त कात्यायनी भगवतीको व्रत बसेको विधान छ। कारण भगवान श्रीकृष्णलाई गोपिनीहरूले धेरै प्रेम गर्दथे। आफू घाँस काट्दा होस्, गाई दुहुँदा होस्, दही मथन गर्दा होस्, जतिखेर पनि हे कृष्ण तपाईँलाई देखिरहन पाए हुन्थ्यो भनेर चाहना गर्थे। त्यतिले मात्र नपुगेर गोपिनीहरूले भगवान श्रीकृष्णलाई हाम्रो पति प्राप्त हुनु पर्यो, पति नै बनाउनु पर्यो भनेर कात्यायनी भगवती कुल देवता थिए र यसकारण कात्यायनी भगवतीको पूजा उपासना गरी व्रत बसे। र गोपिनीहरूले भगवान श्रीकृष्णको पति स्वरूप प्राप्त गर्नुको निमित्त श्लोक पनि भने त्यहाँनिर, जसअनुसार कात्यायनी महामाई महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिम ते कुरुते नमः। अर्थात् हे कात्यायनी भगवती, नन्दकुलमा हुर्केको बढेको त्यो कृष्ण कन्यालाई हाम्रो पति बनाइदिनु होला, पति स्वरूप बनाइदिनुहोस् भनेर व्रत बसे। र जसकारण भगवान श्रीकृष्णले रासलीलामा सारा गोपीलाई समाहित गर्नुभएको कुरा पनि श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यसरी हेर्दा कात्यायनी भगवतीको महत्त्वको प्रसङ्गमा विभिन्न पुराणमा, विभिन्न शास्त्रहरूमा पनि हामीले पाउन सक्दछौँ। कात्यायनी भगवतीको मन्दिरको बारेमा धार्मिक र सांस्कृतिक जानकारी गराउँदा गराउँदै आजको हाम्रो कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाई र सञ्जय राईको साथ कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी बिदा चाहन्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98570 41379।
Buddha cable network प्राली रजहर नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली कावासोती नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली चोरमारा नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली दुम्कीबास नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली दाउन्ने नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली रामग्राम परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली सुनवल नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली देवदह रूपन्देही।
9857055530।
तिलोत्तमा बुटवल रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली
9857050794।
बोडगाउँ,
9857050038।
बनगाई,
9857050737।
गोरुसिंगे,
9857050446।
भलवाड,
9847125064।
पत्थरकोट,
9857029231।
भेलाइ,
9847052323। 9816461387।
खोपाहा,
9857028796। 9847082698।
कुष्मा,
9847022743। 9847133905।
इमलिया,
9857033469।
घनचौरा,
9847468924।
बुद्धि,
9847164053। 9847329478।
गजेडा,
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 98470320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819855444। 9801615444।
ज्योति तीन कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814 88 28 90।
हुकुम केबल एकराही।
9804818753।
मनोज केबल दुबेही गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।